महिमा लिनहोस् पवित्र आत्मा, मिलेर हामी उचाल्नेछौँ। येशू तपाईँलाई उचाल्न चाहन्छु, मलाई होइन, मेरो मुखबाट मात्र येशूको महिमा भएको सदा सर्वदा ख्रिस्टको नाममा आमेन, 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 आमेन। जसरी हामीले जगको विषयमा सिक्दै आएको छु, तर आजदेखि हामी हिब्रू 6 अध्याय जानेछौँ प्रियजन हो। अनि हिब्रू 6 को 1 र 2 हामी लगभग 1.5 महिनासम्म हिब्रू 6 को 1 र 2 मात्र हामी हेर्नेछौँ। जग बनाए पश्चात मात्र घर सुरु हुन्छ। जबसम्म जग तपाईँले बनाउनुहुन्न तबसम्म घर बनाउने अनुमति तपाईँले पाउनुहुन्न। त्यसरी नै परमेश्वरको योजना अनुसार अनि येशू ख्रिस्टले प्रेरित र अगमवक्तालाई नियुक्त गर्नुभएको छ, एपोइन्ट गर्नुभएको छ मण्डलीको जग बसाल्नुको निम्ति। अनि यो पाँचवटा सेवकाईमा प्रेरित भयो, अगमवक्ता भयो, इभेन्जलिस्ट प्रचारक भयो, पास्टर र टिचर भयो। अनि धेरैचोटि जब हामी प्रेरितको कुरा गर्दाखेरि प्रेरित चाहिँ यिनीहरूभन्दा एकदम स्मार्ट भनेको होइन, तर सबैलाई परमेश्वरले चुन्नुभएको छ ख्रिस्ट येशूमा, ख्रिस्टले वरदान दिनुभएको छ मण्डलीको लागि। तर यो पाँचवटामा पास्टर, टिचर भयो, इभेन्जलिस्ट भयो, प्रफेट र प्रेरितमा प्रेरित र अगमवक्तालाई नै परमेश्वरले अपोइन्ट गर्नुभएको छ मण्डलीको जग बसाल्नुको निम्ति अनि मण्डलीको स्ट्रक्चर बनाउनुको निम्ति। जब म घर बनाउँछु, म जुनै मान्छेलाई बोलाउँदिनँ, तर घरको स्पेसलिस्टलाई बोलाउँछु, इन्जिनियरलाई बोलाउँछु, किनभने इन्जिनियरले मात्र त्यो घर बनाउन सकिन्छ। त्यसरी नै ख्रिस्टको घर जुन चाहिँ मण्डली हो, चर्च हो, त्यो चर्चलाई बनाउनु पनि परमेश्वर पिताले ख्रिस्ट येशूमा प्रेरितहरूलाई चुन्नुभएको छ। अनि त्यही कारणले गर्दाखेरि यो प्रेरित शिक्षामा हामी अघि बढ्नेछौँ। अनि प्रेरितको अभिषेकमा यो आइजिएम मण्डलीलाई पनि हामी माथि लानेछौँ। आमेन। हिब्रू 6 अध्यायमा तपाईँले छवटा कुरा पाउनुहुन्छ। अनि यो चाहिँ एउटा बेसिक डक्ट्रिनल प्रिन्सिपल हो। अनि जसरी एलकेजीमा नानीहरूले एबिसिडी पढ्छन्, 1 2 3 4 पढ्छन्, त्यसरी नै A for apple, B for ball भन्ने पढिन्छन्। त्यसरी नै हिब्रू 6 अध्यायको 1 र 2 पद जुन चाहिँ यहाँ चाहिँ तपाईँले छवटा कुरा भेटाउनुहुन्छ, यो कुरा चाहिँ क्रिस्चियन जीवनमा हुनुपर्छ। पहिलोचोटि हिब्रू 6 को 1मा तपाईँले पाउनुहुन्छ मरेको कामहरूबाट पश्चाताप भन्ने पाउनुहुन्छ। यो कुरा पनि हामीले हरेकले जान्नुपर्छ। दोस्रो नम्बर तपाईँले पाउनुहुन्छ परमेश्वरतिरको विश्वास, अरे परमेश्वरतर्फको विश्वास। यदि हामी विश्वासमा हिँड्दैनौँ भने हामीले परमेश्वरलाई रुझाउन सक्दैनौँ। यो पनि हामी हरेक विश्वासीले जान्नुपर्छ। नेक्स्ट, बप्तिजमको सिद्धान्त, कुन प्रकारको बप्तिजम छ, कति किसिमको बप्तिजम, ब्याप्टिजम भनेको के हो, हामी पानीको ब्याप्टिजम किन लिन्छौँ, पवित्र आत्माको ब्याप्टिजम किन लिन्छौँ, ख्रिस्टको शरीरमा किन ब्याप्टिजम भएको, आगोको ब्याप्टिजम किन लिन्छौँ, यो कुरा पनि हामीले जान्नुपर्छ विश्वासीले। तब मात्र त्यो फाउन्डेसनमाथि घर बनिँदै जान्छ। अर्को कुरा चौथो नम्बरमा तपाईँले पाउनुहुन्छ यो हिब्रू 6 को 1 र 2मा कि हात राख्ने। किन क्रिस्चियन जीवनमा हात राखिन्छ, यो हात राख्ने चलन कहाँबाट भयो, किन हात राखेको, ख्रिस्ट येशूले किन हात राख्नुभयो, के हाम्रो मण्डली चर्चमा पनि हात राख्नुपर्छ, हात राखेन भने के हुन्छ, यो कुरा पनि हामीले जान्नुपर्छ। 5 पदमा तपाईँले पाँचवटा कुरामा के पाउनुहुन्छ भने मरेको व्यक्तिहरूको पुनरुत्थान। त्यसो भए संसारमा सबैजना मर्छन्, जति पनि म हुँ भन्ने व्यक्ति पनि मर्छन्, गरिब पनि मर्छन्, धनी पनि मर्छन्। तर ख्रिस्ट येशूमा हाम्रो ठुलो आशा र दृढ भरोसा आस्था के छ भने मरेको मान्छेहरू पनि जीवित हुन्छ, त्यो पनि हामीलाई थाहा हुनुपर्छ। अन्तमा तपाईँले पाउनुहुन्छ हिब्रू 6 को 2 पदमा के पाउनुहुन्छ भने अनन्तकालको लागि न्याय भन्ने पाउनुहुन्छ। कतिजनाको सोचाइ छ हामी अनुग्रहमा छौँ, त्यही कारणले गर्दा हाम्रो न्याय हुँदैन। तर कुन प्रकारको न्याय हुँदैन, कुन प्रकारको न्याय छ, यो सबै हामीले जान्नुपर्छ। अनि यो छवटा कुरा छ, यो छवटा कुरालाई मलाई सिधाउनुको लागि टोटल मलाई 6 हप्ता चाहिएको हुन्छ। अनि 6 हप्ताको लागि प्रिय आज 1 हप्ता भयो, अझै 5 हप्तामा हामी यो सिरिजलाई सक्नेछौँ। तर यो कुरा प्रिय अब तपाईँ मान्छेले त्यति यसमा हिब्रू 6 को 1 र 2मा ध्यान नदिए तापनि यो कुरा बाइबलीय हो। यो प्रेरितहरूले राखेको यो शिक्षाहरू, यसलाई चाहिँ हामीले एप्लाई गर्नुपर्छ हाम्रो मण्डलीमा, तब मात्र माथि माथि हुन्छ। घर बनाउँदा एकैचोटि तपाईँले फ्रिज राख्नुहुन्न, एकैचोटि सोफा राख्नुहुन्न, एकैचोटि के अरे एसी र फ्यान लगाउनुहुन्न। पहिला तपाईँले जग बनाउनुहुन्छ, जग पश्चात भित्ताहरू बनाउनुहुन्छ, अन्तमा सबै पेन्टिङ सेन्टिङ इलेक्ट्रिकल वर्क खत्तम भएमा चाहिँ फर्निचर, एसी, फ्यान, टिभीहरू तपाईँले हाल्नुहुन्छ। त्यसरी नै प्रिय हाम्रो चर्चेसमा पनि के भएको छ भने अगाडिदेखि जग बसालेको कारणले गर्दा, यो शिक्षाहरूमा मण्डलीलाई नहिर्काएको कारणले गर्दा हामी अगाडि नै चङ्गाई भन्छौँ, अगाडि नै धनी हुने भन्छौँ, अगाडि नै हामी भन्छौँ, विभिन्न शिक्षाहरू छ त्यो लगाउँछौँ। तर त्यो शिक्षाहरू गलत होइन, सत्य हो। तर त्यो शिक्षा चाहिँ के हुनुपर्छ भने पहिला जग बसालेर मात्र हुनुपर्छ। घरमा टिभी हुल्नु प्रिय नराम्रो होइन, राम्रै हो, तर घर बनाइसकेर मात्रै टिभी हुल्नुपर्छ, अगाडि होइन। घरमा सोफा र फर्निचर हाल्नु नराम्रो होइन, राम्रै हो, तर घर बनिसकेर मात्रै हाल्नुपर्छ। त्यसरी नै क्रिस्चियन जीवनमा पनि कति शिक्षाहरू छन् प्रिय, यो हामी अचानक हामी अगाडि नै हालिदिन्छौँ, बताइहाल्छौँ, तर त्यो शिक्षालाई प्रिय पछि बताउनुपर्छ, तर पहिला चाहिँ जग हुनुपर्छ। मैले देखेको छु हाम्रो क्यारिस्मेटिक सर्कलमा ठुला ठुला मानिसहरू व्यभिचारमा फस्छन्। उनीहरूलाई आत्माले नचलाएको होइन, चलाएको, अगमबानी नबगेको होइन, बगेको प्रिय। रिभाइभल उनीहरूको सेवकाईमा नभएको होइन, भएको प्रिय। बुलुलुलु मान्छे लड्छ प्रिय। के त्यो गलत हो अगमबानी? होइन, सत्य हो। मान्छे लड्ने के गलत हो? होइन, सत्य हो। तर उनीहरू किन व्यभिचारमा फस्छ प्रिय? ठुला ठुला मैले व्यभिचारमा फसाइदिएको छु, किनभने उनीहरूको जग छैन। उनीहरूले जग चाहिँ शक्तिलाई बनाएको छ, वरदानलाई बनाएको छ प्रिय। पवित्र आत्माको शक्ति र पवित्र आत्माको दान वरदान चाहिँ जग होइन, जग येशू हुनुपर्छ प्रिय। जरा येशू भन्नुहुन्छ दाखको बोट म हुँ, तिमीहरू हाँगा हो। त्यसो दाखको बोट येशू हुनुहुन्छ भने जरा पनि येशू हो। जब हामी येशूलाई जरा बनाउँछौँ, जब दाखको बोट येशू बनाउँछौँ, तब दरिलो हुन्छ प्रिय। रोमीमा पाउनुहुन्छ 11:16 पाउनुहुन्छ कि जरा मिठो छ भने हाँगा मिठो हुन्छ। तर त्यो बाइबलमा के पाउनुहुन्छ? जरा पवित्र छ भने हाँगा चाहिँ के पाउनुहुन्छ? पवित्र हुन्छ। सो हामी प्रभु जग बसाउँ, येशूको जग, जरा येशूलाई बनाऊ। अनि प्रेरित 17:28 लेखे बमोजिम अनुसार उहाँमा हामी जिउँछौँ, उहाँमा हामी चलफल गर्छौँ र उहाँमा हाम्रो अस्तित्व छ हाम्रो मुखबाट। जबसम्म प्रिय तपाईँले भन्नुहुन्न यो हात येशूको, यो मुख येशूको, मन येशूको, धार्मिकता येशूको, जीवन येशूको, परिवार येशूको, भविष्य येशूको, जबसम्म यो कुरा भन्नुहुन्न नि तबसम्म प्रिय तपाईँले जग बसाल्नु भएको रहेनछ येशूमा। किनभने जब येशूमा जग बसालेको व्यक्तिहरूले जहिले पनि भन्छ एभ्रिथिङ येशूको, उनीहरूले कहिले पनि आफ्नो विषयमा प्रचार गर्दैन, उनीहरूले जहिले पनि येशूको विषयमा गर्छ। पाउलले के भन्छ भने जब म तिमीहरूको आएँ हामीले आफ्नो विषयमा प्रचार गरेनौँ, तर हामीले ख्रिस्ट क्रुसमा झुन्डिनु भयो त्यो मात्र येशूको विषयमा मात्र हामीले प्रचार गऱ्यौँ। ल प्रिय, अब हामी हिब्रू 6 जानेछौँ, जुन चाहिँ आजको पहिलो पाठ हुनेछ 6:1बाट। त्यो चाहिँ के हो भने मरेको कामबाट पश्चाताप, मरेको कामबाट पश्चाताप। प्रिय, यो वचन पढ्दा मलाई एउटा अचम्म के लाग्यो भने, किनभने ट्रेडिसन चर्चेसमा तपाईँ जति पनि चर्चहरू जानुहोस्, मण्डलीहरू, त्यहाँ के सिकाइन्छ भने हरेक हप्ता हामीले पश्चाताप गर्नुपर्छ। तर उनीहरूले मरेको कामबाट पश्चाताप गर्दैन, तर उनीहरूले पापबाट पश्चाताप गर्छ। के पश्चाताप गलत हो? होइन, पश्चाताप हामीले गर्नुपर्छ। पश्चाताप हाम्रो जीवनमा खाँचो हुन्छ। पश्चातापको टिचिङ गल्ती होइन, पश्चाताप चाहिँ एउटा सही टिचिङ हो। येशू ख्रिस्टले पनि पहिलोचोटि प्रचार गर्दा उहाँले भन्नुभयो, मत्ती 4 तपाईँले पाउनुहुन्छ, 17 कि 18 19 बिचमा पाउनुहुन्छ, पश्चाताप गर परमेश्वरको राज्य नजिक छ भनेको छ। पश्चाताप गर परमेश्वरको राज्य नजिक छ। त्यसो भए पापीले कतिचोटि पश्चाताप गर्छ? एकचोटि पश्चाताप गर्छ, अनि पश्चाताप गरेर उसले येशूलाई ग्रहण गर्छ। येशूलाई भित्र परमेश्वरले उसलाई मरेकोबाट मृत्युबाट जिलाउनु भएको छन् विश्वास गरेर, अनि उसले मुखले येशूलाई प्रभु जब मानिन्छ अनि पश्चाताप गरेर तब उसको उद्धार हुन्छ, नयाँ सृष्टि अनुभव उहाँले पाउनुहुन्छ। तर प्रिय, यो बाइबलमा के पाउनुहुन्छ भने हिब्रू 6:1 तपाईँले पाउनुहुन्छ, पापदेखि पश्चाताप भनेको छैन, यहाँ मरेको कामबाट पश्चाताप। तपाईँले बप्तिजमको मिनिङ जान्नुभयो भने, जसरी पानीमा तपाईँ डुब्नुभयो अनि पानीबाट निक्लिनुभयो, त्यसको मतलब तपाईँ येशूसँग मर्नुभयो, गाड्नुभयो, बौरी उठ्नुभयो, अनि येशूसँग पिताको दाहिने हातमा हुनुहुन्छ अहिले। यदि त्यो मिनिङको प्रकाश तपाईँले पाउनुभयो भने याद गर्नुहुन्छ कि तपाईँको पुरानो अस्तित्व मर्यो भने तपाईँको पाप पनि मर्यो, अनि तपाईँलाई पाप गराउने शक्ति पनि मर्यो येशूसँग। तर धेरै क्रिस्चियनहरू किन पाप गरेको? धेरै क्रिस्चियनहरू डराउँछन् येशू ख्रिस्टको आगमन हुँदैछ भने। वास्तवमा हामी त रमाउनुपर्छ प्रिय, हामी त झन् खुसी हुनुपर्छ येशू आउँदै हुनुहुन्छ भनेर। तर किन हाम्रो जीवनमा डर छ? किनभने जो व्यक्तिले क्रिस्चियनहरूले पाप गरिरहन्छ नि प्रिय, उनीहरूको जीवनमा चाहिँ तपाईँले पाउनुहुन्छ यिनीहरू चाहिँ डराउँछन्, येशूको आगमन नहोस् भन्छ सायद उनीहरूले। कारण उनीहरू पापमा फसेको कारणले गर्दाखेरि, उनीहरू पापको बन्धनमा भएको कारणले गर्दाखेरि।
अनि पापको बन्धनमा को पस्छ? जसको जग येशू छैन, जो येशूसँग मरेको छु भनेर विश्वास गर्दैन, जसको जरा येशूमा छैन प्रिय, उनीहरू पापको बन्धनमा फसेको फसेकै गर्छ। तर हामी डराउनु पर्दैन पापको बन्धनदेखि प्रिय, किनभने जब येशू कलवरी क्रुसमा मर्नुभयो, उहाँले हाम्रो पाप पनि मारिदिनु भयो प्रिय। जब म विदेश गएँ, अनि जब जब म विदेश जान्छु, मलाई म्याकडोनल्ड पुरा मन पर्थ्यो, अनि म म्याकडोनल्ड बढी खाने गर्थेँ। जति दिन बसेँ प्रायः जस्तो म म्याकडोनल्डको स्टोरमा गएर म्याकडोनल्ड खाने गर्थेँ प्रिय। अनि यहाँ पाउँदैन, अब काठमाडौँमा पनि छैन प्रिय उसको, अब पछि खोल्यो भने मलाई थाहा छैन। अनि छेउको हाम्रो इन्डिया सिलगढीमा पनि छैन, अब क्यालकटादेखि उता तपाईँले पाउनुहुन्छ होला सायद। अनि त्यो म्याकडोनल्ड विदेशमा मात्र पाइन्छ भनेर मैले खाएको खाइ गर्थेँ विदेशमा। तर यसचोटि जब म विदेश गएँ, तपाईँलाई थाहा छ, म्याकडोनल्ड जब म पहिलोचोटि मैले किनेर जब खाएँ, त्यहाँदेखि एकचोटि खाने बित्तिकै मेरो आत्माबाट अमन भएर आयो। त्यत्रो दिन बसेँ, त्यहाँदेखि मैले म्याकडोनल्डको लागि भित्रबाट चाहना पनि जागेन, भित्रबाट खानु मन पनि परेन। म त्यत्तिकै फर्किआएँ आफ्नो घर। मैले भन्नु चाहेको कुरा के छ भने, सुन्नुहोस्, तपाईँको जीवनमा पनि यदि तपाईँले येशूलाई जरा बनाएर, जग बनाएर येशूमा जरा गाडिँदै हिँड्नुभयो भने प्रिय, त्यो पाप कामदेखि तपाईँलाई अमन भएर आउँछ। त्यो पापको सोचबाट, पापको कार्यबाट तपाईँलाई भित्रबाट अमन भएर आउँछ, तपाईँलाई बन्दै गर्नु मन लाग्दैन। किनभने प्रिय, तपाईँ किनभने येशूमा मरेको कारणले गर्दाखेरि। तर यो हिब्रू 6 पदमा तपाईँले पाउनुहुन्छ, पापदेखि पश्चाताप भनेको छैन। हिब्रू 6 पदमा तपाईँले पाउनुहुन्छ, के पाउनुहुन्छ भने मरेको कामबाट पश्चाताप पाउनुहुन्छ, मरेको कामबाट। हाम्रो मण्डलीमा या ख्रिस्टको शरीरमा तपाईँले यो पश्चाताप भने बढी सुन्नुहुन्छ। कतिजनाले त अगमबानी गर्दा पनि पश्चाताप कि पश्चाताप मात्रै भन्छ, अरू केही पनि भन्नु हुँदैन। पश्चाताप गर, पश्चाताप गर, होइन? यहाँसम्म कोही कोही बेला पवित्र आत्माको काम चलिरहेको हुन्छ। अब जस्तै इम्याच्योरहरूको बिचमा जसलाई वचन थाहा हुँदैन गहिराइमा, एकजना जुरुक्क उठ्छ, त्यहाँदेखि भन्छ पश्चाताप गर, कन्ड्याम गरिरहेको हुन्छ, पश्चाताप गर भनेको भन्छ, यहाँ कोही छ भन्छ। हात पनि काम छ उनीहरूको, मुख पनि काम छ, जिब्रो पनि काम छ, आँखा पनि काम छ, खालि पश्चाताप गर, पश्चाताप गर भन्छ। अनि उनीहरूको भनाइमा चाहिँ प्रिय, पापदेखि पश्चाताप गर भनेको, यो मरेको कामबाट होइन, पश्चाताप गर भनेको होइन। अनि यो सबै इम्याच्योरिटी, जब वचनमा हामी आउँदैनौँ, वचनको गहिराइमा ख्रिस्ट येशूको रगतले हामी धर्मी भइसकेको छौँ भने जबसम्म थाहा हुँदैन प्रिय, उनीहरू त्यहीमा स्ट्रेच हुन्छ। अनि उनीहरूको के अरे, उनीहरूको नियमै हुन्छ हरेक हप्ता पश्चाताप गर्ने, हरेक हप्ता। कतिवटा मण्डलीमा त पश्चाताप गर्ने समय भने 5 मिनट पनि लगाएको हुन्छ प्रिय। तर प्रिय, त्यो चर्चमा पश्चाताप गरे तापनि एभ्री टाइम पाप भइरहेको हुन्छ। किन म तपाईँलाई भन्न चाहन्छु, सुन्नुहोस्, यो पश्चाताप भन्ने शब्द चाहिँ मान्छेहरूले प्रायः जस्तो मिसअन्डरस्ट्यान्ड गरेको छ। तर पश्चातापको मतलब चाहिँ प्रिय, जसरी हामी नेपालीले सोच्ने गर्छौँ कि कतिले भन्छ पश्चातापको मतलब मनलाई खिन्न बनाउनु अनि मनलाई उदास बनाउनु चाहिँ पश्चाताप हो। तर प्रिय, मन खिन्न बनाउनु, मनलाई उदास बनाउनु या अँध्यारो अनुहार बनाउनु चाहिँ पश्चाताप होइन। किनभने धेरै मान्छेले मन खिन्न बनाए तापनि, अँध्यारो अनुहार बनाए तापनि उनीहरूले त्यो पाप गरिराखेको हुन्छ। सो अँध्यारो अनुहार बनाउनु, मन खिन्न बनाउनु, आज मलाई कस्तो लाग्यो साँच्ची नै भन्नु पश्चाताप होइन। नेक्स्ट कुरा म तपाईँलाई भन्न चाहन्छु, धेरै मण्डलीको सोचाइ यही छ, मान्छे रुयो भने, दिदीबहिनी दाजुभाइ गुवा कि गुवा रुयो भने, दिस गुवा दिस गुवा गर्दै रुयो भने प्रिय, उनीहरूको सोचाइ छ पश्चाताप गर्यो भनेर। सुन्नुहोस्, वास्तवमा फेरि पश्चाताप रुनु पनि होइन। किनभने म देख्छु ख्रिस्टको मण्डलीमा धेरै दिदीबहिनी दाजुभाइ रुन्छन्, अनि रोएर के अरे अब भनौँ भने राल सिँगान निकालेर रुन्छन्, भुइँ पिटी पिटी रुन्छन्, तर उनीहरूको व्यवहार जस्तोको तस्तै हुन्छ फेरि अर्को हप्ता पनि। अनि रुनु पनि म भन्छु बाइबली अनुसार पश्चाताप होइन प्रिय। त्यसो भए त प्रिय, यहूदा इस्करियोतले पनि त पश्चाताप गरे नि होइन, लेखेको छ नि त्यहाँ। यहूदा इस्करियोतको पनि मन खिन्न भयो, यहूदा इस्करियोतले लास्टमा खिन्न गएर आफूलाई झुन्डाइदियो। तर ऊ अलिकति रोकेको भए के हुन्थ्यो, ऊ झुन्डिनु पर्थेन, उसको बदलीमा यीशु झुन्डिनु आँटेको थियो प्रिय। आफै फाँसी लागेर मर्नु चाहिँ के भनेको हामीले परमेश्वरलाई, तपाईँको अनुग्रहले मलाई काम लागेन भनेर मरेको आफै। फेरि म रिपिट गर्छु, आफै फाँसी लागेर मर्नु चाहिँ के भनेको हामीले परमप्रभुलाई, तपाईँको अनुग्रहले मलाई काम दिएन भनेको। त्यसै कारण म आफै नै कोसिस गरेर यो लाइफलाई मैले एन्ड गरेको। प्रिय, यो कुरा राम्रो होइन प्रिय।
एउटा देशमा एकजना व्यक्ति थियो ड्राइभर, हरेक हप्ता चर्चमा आउँदाखेरि भुइँको कार्पेटमा मुड्कीले हानी हानी पश्चाताप गर्ने। पश्चाताप गर्दाखेरि मुड्कीले त हाने त हान्यो, मुड्की हान्दाखेरि हातबाट खुन पनि निकाल्ने प्रिय। यस्तो पश्चाताप गर्ने, तर के अरे त्यत्रो खुन निकालेर पनि प्रिय, जब ऊ घर के अरे चर्चबाट बाहिर जाँदाखेरि जस्तोको तस्तै ड्राइभर मान्छे। एक दिन त बुढीलाई थाहा भएछ त्यो केटाले, त्यो ड्राइभरले भक्कु केटीलाई लाइन हान्दो रहेछ भनेर। अनि बुढीले कराउनु थालेछ। त्यहाँदेखि बुढाको पाला भने, बुढी नरिसा न हो, मेरो मुटु ठुलो छ कि, त्यहाँदेखि हरेक केटीलाई अलिअलि माया बाँडेको अरे। यो चाहिँ हातले हातमा चोट पार्यो, हातले मुड्कीले भुइँमा हानी हानी पश्चाताप गर्छ हरेक हप्ता चर्चमा, तर पनि उसको व्यवहारमा किन परिवर्तन छैन? तर यो चाहिँ हामी चाहिँ भन्छौँ यो पश्चाताप हो। तर प्रिय, ख्रिस्टको नजरमा मन खिन्न पार्नु पनि पश्चाताप होइन, ख्रिस्टको नजरमा रुनु पनि पश्चाताप होइन, ख्रिस्टको नजरमा प्रिय भनौँ भने आफूलाई बेइज्जत गर्नु पनि पश्चाताप होइन। कतिजनाले आफूलाई बेइज्जत गर्छ, म पापी, म तुच्छ, म अयोग्य, म के अरे त्यो किरा अरे, कोनि के के अरे, कसले फटेङ्ग्रा भन्छ आफूलाई प्रिय। तर त्यो आफूलाई नम्र पारेको भन्छ उनीहरूले, म पापी तुच्छ अयोग्य। तर त्यो भन्ने व्यक्तिले पनि, म पापी तुच्छ भन्ने व्यक्तिले पनि पाप गरेको गरेकै म देख्छु। अनि उनीहरूको जीवनमा पनि त्यो रियल चेन्ज आउँदैन। सो आफूलाई तुच्छ पार्नु, आफूलाई दोस्याउनु, आफूलाई हच्याउनु, आफूलाई गिल्ला पार्नु, गिल्ला गर्नु पनि पश्चाताप होइन। नेक्स्ट कुरा म तपाईँलाई भन्न चाहन्छु, कतिले भन्छ ट्रेडिसन चर्चेसमा पास्टरको अगाडि, मण्डलीको अगाडि आएर तपाईँले पश्चाताप गर्यो भने, मण्डलीको अगाडि, मान्छेको अगाडि आएर आफूलाई बेइज्जत गरेर तपाईँको पापलाई स्वीकार्यो भने त्यो चाहिँ तपाईँको पश्चाताप हो। तर म तपाईँलाई भन्न चाहन्छु, जतिजना अगाडि पास्टरको अगाडि, मण्डलीको अगाडि उनीहरूले पाप स्वीकारे तापनि उनीहरू आस्ते आस्ते ब्याकस्लाइड भएर मैले गएको देखेको छु। अनि यो पनि बाइबली अनुसार पश्चाताप होइन। पश्चातापको मतलब के हो वास्तवमा? पश्चातापको मतलब रुनु होइन, पश्चातापको मतलब अँध्यारो अनुहार देखाउनु होइन, पश्चातापको मतलब खिन्न मुटु पार्नु होइन, पश्चातापको मतलब आफूलाई तुच्याउनु होइन, पश्चातापको मतलब अर्काको अगाडि आफूलाई बेइज्जत गर्नु होइन। वास्तवमा पश्चातापको मतलब चाहिँ के हो? ग्रिक भाषामा मेथोनोया भनेको छ। त्यसको मतलब प्रिय, पश्चातापको मतलब मनको सोचाइ परिवर्तन गर्नु। That's all, त्यति नै हो, मनको सोचाइ परिवर्तन गर्नु। तपाईँ रुनुभयो, तपाईँले आफूलाई बेइज्जत गर्नुभयो, तपाईँले अरूको अगाडि आफ्नो पाप स्वीकार्नुभयो, तर तपाईँको सोचाइलाई तपाईँले परिवर्तन गर्नुभएको छैन भने, तपाईँको सोच्ने तरिका र विश्वासलाई परिवर्तन गर्नुभएको छैन भने, तपाईँ प्रिय, तपाईँले पश्चाताप परमेश्वरको नजरमा गर्नुभएको छैन। हो, मान्छेहरू खुसी हुन्छ, सायद पास्टर, अगुवा, डिकनहरू खुसी हुन्छ, तर परमेश्वर खुसी हुनुहुन्न, किनभने तपाईँले रियल पश्चाताप गर्नु भएन प्रिय। Just change your mind. जब येशू ख्रिस्टले पहिलोचोटि जब वचन सेयर गर्नुभयो, उहाँले प्रचार गर्दाखेरि के भन्नुभयो? मत्ती 4 मा तपाईँले पाउनुहुन्छ, पश्चाताप गर, परमेश्वरको राज्य नजिक आएको छ। ख्रिस्ट येशूले भन्नु चाहेको कुरा, भन्नु चाहे परिवर्तन गर न, मैले धार्मिकता ल्याएको छु, मद्वारा म बाटो हो, म सत्य हो, जीवन हो। हे मृत्युमा जाने हो, पश्चाताप गर, म कहाँ आउन, मन परिवर्तन गर, म नै जीवन हो, म नै बाटो हो। मैले कता कता सुनेको छु मेरो विषयमा कुरा गरेको। अब यो साधारण विश्वासीले त गर्दैन अब। अनि उनीहरूको भनाइ चाहिँ के छ भने, स्यामुएल तामाङको वचनमा पश्चातापै छैन अरे। उनीहरूको मेन पोइन्ट चाहिँ त्यो, स्यामुएल तामाङले कहिले पनि पश्चाताप गर भन्दैन अरे प्रिय। अनि उनीहरूले सायद सोच्छन् होला पश्चाताप भनेको चाहिँ रुनु हो, बेइज्जत गर्नु हो, आफूलाई तुच्छ ठान्नु हो, के अरे रालसिँगा निकालेर आँखाबाट आँसु चुहाएर देखाउनु हो, मुर्कीले भुइँमा पिट्नु हो सोच्छन् होला। तर प्रिय सुन्नुहोस् है, मेरो वचन सुनेर, मेरो त होइन, यीशुको वचन सुनेर हजारौँले मन परिवर्तन गरेको छ अनि उनीहरूको लाइफ चेन्ज भएको छ प्रिय। अनि वास्तवमा त्यही नै पश्चाताप हो। जबसम्म जति पनि वचन सुने तापनि यदि मन परिवर्तन भएको छैन भने प्रिय, उनीहरूले रुए तापनि, कराए तापनि, चिच्याए तापनि त्यो पश्चाताप भनिँदैन। वास्तवमा ग्रिक भाषामा मेथानोया भन्छ। पश्चातापको मतलब चाहिँ समथिङ, त्यो चाहिँ के हो, यहाँ हुन्छ पश्चाताप, जस्ट तपाईँको मन परिवर्तन प्रिय। पति पत्नीमा तपाईँको अलिक ठाकठाक ठुकठुक भयो प्रिय, अनि पत्नीले मनमा सोचिन्, योसँग अब म 6 महिना बोल्छु कि अब हेर्न भने, 6 महिनासम्म म बोल्दिनँ भने तपाईँले मनमा ठान्नुभयो, तर एकछिनमा फेरि पवित्र आत्माले तपाईँलाई कायल गर्छ, थेत त्यस्तो के हो भनेर। अनि तपाईँले मन परिवर्तन गरेर फेरि पतिसँग बोल्न थाल्नुहुन्छ। एक घन्टापछि त्यही नै पश्चाताप हो प्रिय। That's all. तपाईँ व्यस्त हुनुहुन्छ, मेरो काम धेरै छ, तर शनिबारको दिनमा फेरि पवित्र आत्माले कायल गर्यो, व्यस्त भए तापनि सङ्गति जान। अनि तपाईँको साथीहरूले बोलाउन थाल्यो यता र उता, तर पनि तपाईँले मनमा सोचेर पवित्र आत्माले कायल गरेर त साथीले बोलाए तापनि म चर्च जान्छु। जब तपाईँले मन परिवर्तन गर्नुभयो, तपाईँले पश्चाताप गर्नुभयो। That's all. तपाईँको नराम्रो साथीहरू छन्, जुन साथीले तपाईँलाई जहिले पनि ख्रिस्टको बाटोबाट अलग लानु तपाईँलाई प्रेसर दिइरहेको छ। धेरैचोटि पवित्र आत्माले तपाईँको हृदयमा बोल्छ, यो सङ्गति छोड्दे, यिनीहरूसँग लाग्नु छोड। अनि तर पनि तपाईँ इमोसनली एट्याच भएको कारणले उनीहरूसँग हिँड्नु थाल्नुभयो। लेटर अन लास्टमा तपाईँलाई यति अशान्ति भयो, पवित्र आत्माले तपाईँलाई कायल गरेको कारणले गर्दाखेरि अनि तपाईँले निर्णय लिनुभयो मनमा, ए साथी रिसाओस् कि मेरो आलोचना गरोस्, म पवित्र आत्माको कुरा सुन्छु, यो साथीहरूसँग म हिँड्नु छोडिदिन्छु, किन यिनीहरूले मलाई ख्रिस्टको बाटोदेखि बाहिर लानु खोजिरहेको छ। तपाईँले जब त्यो निर्णय लिनुहुन्छ मन परिवर्तन गरेर, तपाईँले पश्चाताप गर्नुभयो प्रिय। त्यसको मतलब पश्चाताप गर्ने जग्गा हुँदैन, जहाँ पनि तपाईँ पश्चाताप गर्न सक्नुहुन्छ प्रिय। It's just change your mind. जब तपाईँले मन परिवर्तन गर्नु सक्नुहुन्न नि प्रिय, त्यसलाई पश्चाताप भनिँदैन प्रिय। आज जुन चर्चमा बढी पश्चातापको फोकस हुन्छ नि, त्यही चर्चमा म गरिबी देख्छु, त्यही चर्चमा लोभ देख्छु, म त्यही चर्चमा झगडा म देख्छु प्रिय, त्यही चर्चमा विभाजन म देख्छु, त्यही चर्चमा पास्टरको आदर हुँदैन, त्यही चर्चमा प्रिय अब भनौँ भने अब जति पनि छ नि, अब गलातीको पुस्तक 5 अध्यायको 19 देखि शरीरका कामहरू त्यहाँ हामी म देखिरहेको हुन्छौँ। किन? किनभने प्रिय त्यो पश्चाताप उनीहरूले मुखले गरे तापनि व्यवहारमा पश्चाताप हुँदैन। वास्तवमा पश्चाताप यहाँ हुन्छ प्रिय, यहाँ। जब बिहान अब जाडो महिना आउँदैछ, जाडो महिनामा बिहान एकदम मिठो निन्द्रा लाग्छ। बिहानै ब्ल्याङ्केटभित्र मजाले तपाईँ अब लुटुपुटु गरेर तपाईँ आराम गर्दै हुनुहुन्छ। जब तपाईँको सेलफोनमा अलार्मको घन्टी टिङ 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 बज्छ, त्यति बेला तपाईँ जुरुक्क उठ्नुहुन्छ कि तपाईँको मनमा तपाईँ सोच्नुहुन्छ, मनमा सोच्नुहुन्छ म उठ्छु भनेर। त्यसको मतलब तपाईँले मनमा परिवर्तन ल्याउनुहुन्छ, म उठ्छु, जस्तै जाडो भयो भने म उठ्छु, तब मात्र त्यसलाई पश्चाताप भनिन्छ प्रिय। It's so true. कोही बेला मेरो शरीरलाई प्रिय कामै गर्नु मन लाग्दैन। अब हो, म यो चर्चमा पास्टर हो प्रिय, म अपोस्टल्सको अफिसमा अपरेट गर्छु, टिचरको अफिसमा अपरेट गर्छु, तर म घरमा कोही बेला मेरो बाबुको, मेरो छोरोको कपडा धुनुको लागि मेरो पत्नी औधी बिजी हुन्छ उता। अब मेरो शरीरले मान्दैन, तेरो काम यहाँ छ, हेर्न, किताब पढ्नु छ, यो बनाउनु छ, त्यो बनाउनु छ। तर पनि प्रिय त्यो बाबुको काम ए जे पनि होस्, मेरो पत्नीलाई मेरो काम छोडेर पनि सहयोग गर्छु भने जब म बाबुको कपडाहरू धोइदिन्छु नि मेरो छोरोको, त्यो पनि एउटा चेन्ज अफ माइन्ड हो प्रिय। जबसम्म हामीले मन परिवर्तन गर्दैनौँ तबसम्म प्रिय पश्चाताप आउँदैन। आज धेरै चर्चेसमा 10 अंशको विषयमा उनीहरूको डामाडोल छ। कतिजना अनुग्रहमा जिउने मान्छेले पनि मैले 10 अंश दिएको सुनेको छुइनँ, किन उनीहरूले पश्चाताप गरेको छैन। पश्चाताप चाहिँ रुएर हुँदैन। जब उनीहरूले मेल्कीजेदेकको एउटा ठुलो प्रकाश पाउँछ नि, अब्राहमले त मेल्कीजेदेकलाई 10 अंश दियो भने जब उनीहरूलाई थाहा हुन्छ कि व्यवस्था आउनुभन्दा 400 वर्ष अगाडि अब्राहमले पनि मेल्कीजेदेकलाई 10 अंश दिएको छ, हामी पनि अब्राहमको सन्तान हो, यो प्रकाश जब पाएर उनीहरूले मनलाई परिवर्तन गर्छ नि, तब उनीहरूले खुरुक्क 10 अंश दिनु थाल्छ अनि कहिले छोड्दैन प्रिय। आज मानिसले रुए तापनि उनीहरूको जिन्दगी परिवर्तन भएको छैन। मानिसहरू आफूलाई प्रिय आफूलाई बिल्ला गराएर पनि परिवर्तन भएको छैन, छाती पिटेर पनि परिवर्तन भएको छैन। कारण किन? किनभने प्रिय एउटै कुरा छ, रियल पश्चातापै छैन। जब पश्चाताप रियल हुन्छ तब मात्र प्रिय तपाईँले असली यीशुको अस्तित्वहरू देख्न थाल्नुहुन्छ प्रिय। अब म तपाईँलाई प्रश्न गर्न चाहन्छु, के त्यसो भए आइजिएममा पश्चाताप खाँचो हुँदैन र? के पश्चाताप गल्ती या गलत शिक्षा हो? होइन प्रिय, हामीलाई पश्चाताप भइराख्नुपर्छ। म त मेरो स्टाफलाई भन्छु, जबसम्म हामी मर्दैनौँ तबसम्म सिकिराखौँ। सिकिराख्नुको मतलब पश्चाताप गरिराखौँ। जब हामी सिक्छौँ अनि पश्चाताप गर्छौँ तब हेर्नुहोस् प्रिय, हाम्रो जिन्दगीमा अर्को कुरा भइरहेको हुन्छ। तर आज हामी जुन चाहिँ हिब्रू 6:1 जाउँ, यहाँ के लेखेको छ भने मरेको कामहरूबाट पश्चाताप, मरेको कामबाट पश्चाताप। प्रिय सुन्नुहोस्, मान्छेको नजरमा धेरै कुरा राम्रै होला, तर परमेश्वरको नजरमा त्यो मरेको हुन्छ। म रिपिट गर्न चाहन्छु, मानिसको सोचाइ र मान्छेको नजर र मान्छेको योजनामा धेरै कुरा राम्रो होला, तर परमेश्वरको नजरमा त्यो मरेको हुन्छ। अनि त्यो मरेको कुराबाट पश्चाताप गर्नुको लागि चाहिँ प्रिय, हामीले पवित्र आत्माप्रति हाम्रो सम्बन्ध घनिष्ठ हुनुपर्छ र उहाँको आवाजलाई सुनेर मात्र हामीले निर्णय लिनुपर्छ। एउटा धनी औरत थिइन् अरे, उसले आफ्नो पास्टरलाई अर्कै नजरले हेर्थिन्, हेला गर्ने नजरले, किन पास्टर गरिब थियो अरे। एक दिन धनी औरतले पास्टरलाई इन्भिटेसन दिएछ अनि भनिछिन्, तपाईँ मेरो घरमा आउनुहोस् न पास्टर, म तपाईँलाई आज खाना दिन्छु। बेलुकीको समयमा पास्टर गएछ खाना खानुको निम्ति, अनि धनी औरतले पास्टरको अगाडि ठुलो टेबल राखेछ। पास्टर बाउ, चिकन मन्चुरियन तपाईँको लागि खानुभएको छ, पास्टर बाउ चिकन बिरयानी तपाईँको लागि खानुभएको छ, पास्टर बाउ चिकन कोफ्ता, चिकन कोनि के मसाला अरे, चिकन करी अरे, फेरि कोनि के के चिकन चिल्ली अरे, कोनि के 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 चिकनको भेराइटी देखाएछ। मनमा चाहिँ धनी औरतले सोचिछिन्, यस्तो एक टकेको पास्टरले कहिले चाखेको भए आज यसले अम्लो चाट्छ भनेर। एक्चुली उसले पास्टरलाई आदर गराएर बोलाएको होइन अरे, पास्टरलाई होच्याउनुको लागि बोलाएको अरे प्रिय। अनि विभिन्न भेराइटिजहरूले के अरे त्यो चिकनको मासुको भेराइटी देखाए तापनि अन्तमा पास्टरले के भन्छ भने हात जोडेर, माफ गर्नु होला दिदी, म त शाकाहारी हो भने अरे। You got it? माफ गर्नु होला दिदी, म त मासु खाँदिनँ, म त सब्जी मात्रै खान्छु, म शाकाहारी हो। धेरैचोटि हामी समाजबाट चोरेर समाजलाई देखाउने हिसाबमा समाज पनि खुसी प्रभु पनि खुसी भनेर हामीले धेरैचोटि यस्तो गर्छौँ। तर वास्तवमा जुन चाहिँ कुरा समाजको नजरमा राम्रो हुन्छ नि, परमेश्वरको अगाडि त्यो मरेको कुरा हुन्छ प्रिय। अहिले सेवकाईहरू सम्झौतामा छ, दुईटा नौकामा खुट्टा राखे झैँ, एउटा नौका यीशु, एउटा नौका संसार। किनभने हामी ब्यालेन्स गर्नुपर्छ अरे, ब्यालेन्स मलाई मनपर्छ यो ब्यालेन्स, तर धेरैचोटि ब्यालेन्सको नाम उनीहरूले मिक्स गरिरहेको हुन्छ। हागार अनि सारालाई सँगै मिलेर बस भन्छ, इस्माइल अनि के अरे यो या के अरे अर्को इसाकलाई सँगै मिलेर बस, झगडा गर्नु हुँदैन, मिलिमिली, नेपालमा मिलिमिली भन्छ नि, मिलिमिली गरेर बस। तर परमेश्वरको नजरमा उनीहरूले जे सम्झौता गरे तापनि, संसारमा त्यो राम्रो कुरा गरे तापनि उनीहरूको नजरमा चाहिँ के छ भने राम्रै हो, तर परमेश्वरको नजरमा त्यो चाहिँ मरेको काम हो प्रिय। अहिले इन्क्लुसिभ एउटा भावना जागेको छ। अहिले समाजमा बसेको कारणले गर्दाखेरि हामीले कालोलाई कालो होइन, सेतोलाई सेतो भन्नु हुँदैन, हामीले बिचको मलाउनुपर्छ अरे। अहिले मान्छेहरू डराउँछ सत्य बोल्नुको लागि, चर्च आउँदैन कि भनेर। अहिले मान्छेहरू हिचकिचाउँछ, उसले मलाई पो मन पराउँदैन कि भनेर, उनीहरूले मेरो बाटो पो बन्द गरिदिन्छ कि, मेरो के अरे खाने भाँडो पो सुकाइदिन्छ कि, या मलाई गर्ने स्पोन्सर पो बन्द गरिदिन्छ कि। प्रिय, यदि हामी सत्यवादी हौँ, हामी स्वर्गीयबाट हामी नियुक्त भएको छौँ, स्वर्गीयबाट अभिषेक भएको छौँ भने हामी कालोलाई कालो, सेतोलाई सेतै भन्नुपर्छ प्रिय। त्यही कारण पाउलले गलाती 1:10 भन्नुहुन्छ, यदि मैले मान्छेलाई रुझाएको छु भने म परमेश्वरको सेवक होइन। हामी मान्छेलाई प्रेम गर्छौँ, हामी मानिसलाई के अरे बनाउँछौँ, हामी मान्छेको लागि आफ्नो ज्यान दिन्छौँ, तर प्रिय याद गर्नुहोस्, हामी वास्तवमा हामी परमेश्वरलाई रुझाउँछौँ। अनि यहाँ त्यही कुरा छ, यहाँ मरेको कामहरूबाट पश्चाताप भनेको हो। धेरै मान्छेले मान्छेलाई रुझाउने काम गरिरहेको छ। अहिलेको जुन चाहिँ सेवकाई म तपाईँलाई भन्न चाहन्छु, सबै सेवकाई गलत होइन, सबै सेवकाई फेरि म भन्छु सही पनि होइन, म भन्छु राम्रो सेवकाई पनि छ प्रभु येशूबाट आएको। तर धेरै सेवकाईहरू छ यो संसारमा जस कम्प्युटर चलाउँदा हामी झन् कपी एन्ड पेस्ट थाहा छ नि होइन, कपी गर्यो पेस्ट गर्यो, कपी एन्ड पेस्ट मिनिस्ट्री चलिरहेछ अहिले। त्यो ओरिजिनल बर्थ होइन प्रिय। कसले बाइबल स्कुल खोल्छ एउटा, अब कतिजनाले त प्रभु येशूको आवाज खोलेर खोलेको म मान्छु, त्यो बाइबल स्कुल सत्य हो, सबै बाइबल स्कुल झुटा होइन, साँचो पनि छ। तर कतिले फेरि प्रिय त्यो कपी गरिरहेको, copy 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 copy. कसले चर्च खोल्छ प्रभु येशूको आवाजलाई सुनेर, कतिले चर्च खोल्छ प्रिय देखाउनुको लागि प्रिय, र कतिले चर्च खोल्छ प्रिय आफ्नो उसको लागि। मैले सुनेको छु प्रिय, यस्तो चर्च खोलेको छ, आफ्नो ज्वाइँलाई चर्च पनि दाइजोमा दिएको छ। कम अन, चर्च हामी कसरी दाइजोमा दिन सक्छौँ? चर्च त थोरै हाम्रो, येशूको पो त। आज चर्चको माटोमा घोटालो छ प्रिय, झगडा हुन्छ चर्चको माटोमा, यो मेरो नाममा हो, यो मेरो नाममा हो भन्दै। किन? किनभने त्यो सबै प्रिय राम्रै काम गरे सुरुमा, अन्तमा त्यो मरेको काममा पुग्यो। किनभने प्रिय, जुन कुरा चाहिँ अनुग्रह बिना जन्मिन्छ नि, त्यसलाई मरेको काम भनिन्छ परमेश्वरको नजरमा प्रिय। हामी गाउँला, हाम्रो राम्रो स्वर छ, हामी बजाउँछौँ, हामीले 5 वर्ष तालिम गरेको छौँ प्रिय, यो बजाउने गाउने यो के अरे त्यो फिल्डमा हाम्रो स्वर यति राम्रो छ। तर जुन कुरा चाहिँ हाम्रो त्यो गाए तापनि त्यो गीतहरू हाम्रै कोसिसबाट जन्मेको छ, त्यो गीतहरू हाम्रै बुद्धिबाट जन्मेको छ, हाम्रै कल्पनाबाट जन्मेको छ भने त्यो गीत र वर्सिपहरू सबै मरेको वर्सिप हुन्छ परमेश्वरको नजरमा। एमोसको पुस्तकमा तपाईँले पाउनुहुन्छ, तिमीहरूको हो हल्ला निकाल, तिमीहरूको यो चर्को वीणाको आवाज, यो सङ्गीतको धुनहरू निकाल, तिमीहरूको गीतहरू निकाल मेरो कानबाट, म सुन्नु चाहन्न भन्छ। किन? किनभने त्यो एमोसको पुस्तकमा उनीहरूले गाना गाउँदाखेरि, धुनहरू बजाउँदाखेरि त्यो मरेको काम थियो परमेश्वरको नजरमा, किन स्वार्थी भावनामा गरिरहेको थियो प्रिय। हामी एउटा चोखो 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 रीतिमा हामीले वर्सिप गर्नुपर्छ प्रिय। इङ्ल्यान्डमा एकजना वर्सिप लिडरको म एउटा घटना बताउँदैछु प्रिय। उहाँले के भन्नुहुन्छ, उहाँको पास्टरले त्यत्रो राम्रो वर्सिप टिम हुँदा पनि, म्युजिक हुँदा, अडिटोरियम हुँदाखेरि प्रिय, 101 गायकहरू हुँदाखेरि, 101 सङ्गीत बजाउने मान्छेहरू हुँदा पनि त्यो उपस्थिति नै थिएन अरे। त्यहाँदेखि पास्टरले भन्यो अरे, अब हामी म्युजिकै बजाउँदैन, गीतै गाउँदैन भन्यो अरे। 6-7 महिनासम्म त्यत्रो ठुलो चर्चमा गीत पनि गाएन, म्युजिकहरू बजाएन, सरी सङ्गीतहरू केही गाएन अरे। अनि त्यहाँको वर्सिप लिडरले प्रभुको उपस्थिति खोज्यो अरे, किन पास्टरले यस्तो भन्यो भनेर। अनि 7 महिना पश्चात प्रभु येशू त्यो वर्सिप लिडरसँग बोल्यो अरे, वास्तवमा तिमीहरू संसारको ढाँचामा गीत गाइरहेको छौ, तर वास्तवमा म चाहिँ हृदय खोज्छु, हृदय शुद्ध भएको खोज्छु भन्यो अरे। त्यहाँदेखि उहाँले एउटा गीत बनाउनु भएको छ इङ्ग्लिसमा, त्यो गीत चाहिँ एकदम चर्चित गीत हो सारा संसारमा प्रिय। त्यही कारणले गर्दाखेरि हामीले मरेको काम भनेको चाहिँ जुन चाहिँ शरीरबाट निक्लेको कामहरू चाहिँ मरेको भन्छ। रोमीको पुस्तकमा तपाईँले पाउनुहुन्छ कि मेरो शरीरमा कुनै राम्रो थोकै छैन अरे। अब यो हातमा हिलो छ भने, यो हातमा हिलो भएकोले यो माइक्रोफोन पक्ड्यो भने यो माइक्रोफोनमा पनि हिलो लाग्छ। अनि यो हातमा एउटा मैले भनौँ भने अब सिनो छ, एकदम त्यो नराम्रो दुर्गन्ध आउने सिनो छ भने त्यो सिनो भएको हातले यो माइक्रोफोन पक्ड्यो भने यो माइक्रोफोनमा पनि सिनो लाग्छ। एक्ज्याक्टली त्यसरी नै प्रिय सुन्नुहोस्, यो शरीरबाट जे पनि गर्छ नि परमेश्वरको नजरमा सिनो हुन्छ। अनि त्यही कारणले गर्दा आत्मा र सत्यतामा गर्नुपर्छ हामी। सेवकाई यदि आत्मा र सत्यतामा गरेको छ भने त्यो मरेको काम होइन। गीत हामी बनाउँछौँ आत्मा र सत्यतामा गाउँछौँ भने त्यो बनाएको गीतहरू त्यो मरेको काम हुँदैन, त्यो जीवित हुन्छ। हाम्रो सम्बन्ध प्रिय आत्मा र सत्यतामा हामीले गरेको छौँ, अनुग्रहबाट सम्बन्ध बनाएको छौँ भने त्यो सम्बन्ध प्रिय परमेश्वरबाट असल हो प्रिय। आज धेरै मान्छेहरू स्पेसली क्रिस्चियनहरू दुःखमा छन्। मेरो पास्टरले भन्नुहुन्छ, मान्छे गरिब दुई किसिमले भएको, कि नजानेर, नेक्स्ट कि नगरेर। कि नजानेर गरिब भएको, नेक्स्ट कि उसले नगरेर। म त भन्छु आज क्रिस्चियनहरू, स्पेसली हाम्रो नेपाली क्रिस्चियनहरू प्रायः जस्तो येशूले अनुग्रहद्वारा हामीलाई धनी बनाउनु भएको छ, तर धेरै धनी छैन। येशूले अनुग्रहद्वारा हामीलाई स्वस्थ बनाउनु भएको छ, धेरै स्वस्थ छैन प्रिय, आइयारा आथा गर्दै हिँडिरहेको छ। येशूले अनुग्रहद्वारा हामीलाई श्रापबाट निकालेर आशिषित बनाउनु भएको छ, तर पनि प्रिय आशिषित जीवन छैन। येशूले आफ्नो खुन बगाएर हाम्रो पापलाई हटाएर धर्मी बनाउनु भएको छ, पवित्र बनाउनु भएको छ, तर पनि पवित्रताको जीवन छैन। किन? किनभने प्रिय म तपाईँलाई भन्छु, हामीले शरीरबाट हिँड्नु सिकेको छौँ, आत्माबाट सिकेकै छैनौँ प्रिय। आज विश्वासीलाई सोध्नुहोस् न, हाम्रो नेपाली विश्वासीहरूलाई, येशूको आवाज सुन्नुहुन्छ? येशू ख्रीष्ट कसरी बोल्नुहुन्छ? पवित्र आत्मा कसरी बोल्नुहुन्छ? थाहा छैन भन्छ। मेरो छोरो, सानो छोरो बच्चाधरीले पनि ड्याडीको आवाजलाई टिम्माउँछ प्रिय।
यदि हामी ओरिजिनल क्रिस्चियन हौ भने हामीले ख्रिस्टको आवाजलाई त सानोबाट थाहा गर्नुपर्छ। पवित्र आत्मा बोल्नु भएको उहाँ, येशू बोल्नु भएको, पिता बोल्नु भएको भनेर थाहा गर्नुपर्छ प्रिय। जब हामीले उहाँको आवाजलाई ठिम्माउँछौँ नि, तब मात्र प्रिय हामीले एउटा ओरिजिनल कामलाई जन्माउँछौँ, नत्र त हाम्रो जीवनबाट मरेको मात्रै जन्मिन्छ, मरेको काम मात्रै जन्मिन्छ। नानी त जन्म्यो, मरेको पो जन्म्यो अरे प्रिय। 9 महिनामा राख्यो, पेटमा राख्यो, कोखमा राख्यो, बल्ल बल्ल नानी जन्मायो, तर कस्तो जन्मायो? मरेको जन्मायो प्रिय। तपाईँले प्रार्थना गर्नुभयो, तर तपाईँको प्रार्थना 2 घन्टाको प्रार्थना पनि वचन आधारित छैन भने त्यो प्रार्थना पनि मरेको प्रार्थना हुन्छ। ब्रदर केनेथ ई हेगन भन्नुहुन्छ, तिमीले 2 घन्टा प्रार्थना गरेर त्यो वचन आधारित प्रार्थना गर्नुभएको छैन भने तपाईँको त्यो प्रार्थनाको समय तपाईँले बर्बाद गर्नुभयो अरे प्रिय। अब सुन्नुहोस्, वचनमा के लेखेको छ? पहिला पत्रुस 2:24 उहाँले खानुभएको कोर्राको चोटले हामी 2000 वर्ष अगाडि निको भयो। तर अहिलेको कतिजनाले के प्रार्थना गर्छन्? मलाई छुनुहोस् यीशु, मलाई छुनुहोस् यीशु, मलाई छुनुहोस् यीशु भन्छ। एकचोटि पनि भन्दैन, भनेको भनेकै गर्छ। त्यो वास्तवमा मरेको प्रार्थना हो। यदि जीवित प्रार्थना हो भने 2000 वर्ष अगाडि येशू तपाईँले मलाई तपाईँको कोर्राको चोटले निको भएको छु भनेर अघि बढ्नुपर्ने प्रिय। कतिले प्रार्थना गर्छ, मेरो खाँचो पुरा गरिदिनुहोस्, मेरो खाँचो पुरा गरिदिनुहोस् भन्छ। एउटै प्रार्थना दोहोऱ्याएको दोहोऱ्याएकै दोहोऱ्याएको दोहोऱ्याएको हुन्छ। अनि त्यो प्रार्थना दोहोऱ्याएको त्यो समय उसले बर्बाद गरेको, किनभने त्यो प्रार्थनाको उत्तर जुन कुरा यीशुले गरिसक्नुभयो नि, त्यो कुरा दोबारा उहाँले गर्नुहुन्न प्रिय। येशू ख्रिस्टले हामीलाई धर्मी पारिसक्नुभयो, धर्मी बनाउनुहोस् भन्ने त्यो प्रार्थना सुनाइ हुँदैन प्रिय। येशू ख्रिस्टले भन्नुभएको छ, जगतको अन्तसम्म म तँसँग छु भनेको छ, म तँलाई त्याग्ने छुइनँ, छोड्ने छुइनँ। तर हामी के प्रार्थना गर्छौँ? हामीसँग हुनुहोस् भन्छ। त्यो प्रार्थना सुनाइ हुँदैन प्रिय। यदि तपाईँ वचनमा आधारित प्रार्थना गर्नुभएको भए के गर्नुहुन्छ? धन्यवाद येशू, तपाईँ मसँग हुनुहुन्छ, तपाईँ मसँग हुनुहोस् भनेर हामी प्रार्थना गर्दैनौँ। धेरैचोटि हामी अज्ञानताको कारणले, ज्ञान नभएर प्रिय, किनभने हामीले थाहा छैन। अनि जुन चाहिँ बाइबलीय ज्ञानमा जब हामी बढ्दैनौँ नि, हाम्रो काम मरेको काम हुन्छ, जीवित काम हुँदैन। प्रार्थना गर्दा पनि हामीले बाइबल आधारितमा, नयाँ करारको हिसाबमा, दाम येशूले सबै दाम चुकाइसक्नु भएको छ, त्यो हिसाबमा हामीले प्रार्थना गर्नुपर्छ, तब मात्र हाम्रो प्रार्थना जीवित हो। बाइबलले कहिले भनेको छैन प्रार्थना प्रबलशाली हुन्छ। बाइबलले भनेको छ धर्मीजनको प्रार्थना मात्र प्रबलशाली हुन्छ। धर्मी कसको कामले धर्मी? हाम्रो कामले धर्मी होइन, येशूको कामले धर्मी। त्यसो धार्मिकताको प्रार्थनाले के हुन्छ? धार्मिकताको प्रार्थनाले विश्वासको प्रार्थना भइसकेको छ, हो बाटो खोलिसकेको छ, उपाय भइसकेको छ, त्यो कुरा आइसकेको छ। धर्मीजनको प्रार्थना चाहिँ त्यस्तो हुन्छ, वचन आधारितको प्रार्थना हुन्छ प्रिय। हामी सेवकाई गर्छौँ, तर सेवकाई गर्दाखेरि यो प्रचार पनि यदि प्रिय तपाईँको आत्माबाट उत्पन्न भएको छैन भने त्यो पनि मरेको प्रचार हुन्छ। इङ्ल्यान्डको राइटर, उहाँ अहिले संसारमा हुनुहुन्न, रिभ्यान हिलले के भन्नुहुन्छ? अहिलेको जमानामा धेरै मरेको प्रचारकले मरेको प्रचार गर्छ अरे, फेरि मरेको विश्वासीलाई। त्यो मैले कलेज पढ्दा अहिले धेरै छन् संसारमा अरे। रिभ्यान हिलले भन्नुभएको किताबमा why revival ट्यारिज भन्ने त्यो किताब पढ्नुहोस् तपाईँ। धेरै मरेको प्रचारकहरू छ अरे, प्रिचरहरू, प्रिचर आफै मरेको छ अरे आत्मामा, उनीहरूले प्रचार पनि मरेकै प्रचार गर्छ अरे, फेरि मरेकै विश्वासीलाई गर्छ अरे प्रिय। आत्माबाट छैन, यहाँबाट निक्लेको छ प्रिय। समाज कमिटी बसाएर सल्लाह गरेर निकालेको छ त्यो कुराहरू। It's not born from the spirit. अनि जुन कुरा अनुग्रहबाट जन्मेको हुँदैन, जुन कुरा पवित्र आत्माबाट जन्मेको हुँदैन प्रिय, त्यो कुरा परमप्रभुले एक्सेप्ट गर्नुहुन्न। यदि मान्छेको योजनाबाट जन्मेको भए प्रिय, इस्माइललाई पनि परमेश्वरले एक्सेप्ट गर्नुपर्ने, हागारलाई पनि परमेश्वरले अँगाल्नु पर्ने प्रिय, एउटा अब्राहमको आशिष दिनुपर्ने। तर किन इस्माइल हागारलाई लिनु भएन, तर इसाक र सारालाई लिनुभयो? किनभने परमेश्वरको योजना योजना हो प्रिय, हामी परिवर्तन गर्न सक्दैनौँ प्रिय। अहिले थियोलोजीमा प्रिय एउटा सब्जेक्ट सिकाइन्छ, हर्मिन्युटिक्स भन्छ। त्यो चाहिँ is a art of interpretation, cultural background, पृष्ठभूमि अरे, हिस्ट्रिकल ब्याकग्राउन्ड अरे, कुनै के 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 ब्याकग्राउन्ड धेरै हुन्छ। अनि त्यो कुरा मलाई मन पनि पर्छ, कतिवटा कुरा सहायता पनि हो। तर त्यो कुरामा हामी बेस गऱ्यो भने प्रिय, हामीले आत्माको भाषै उडाइदिन्छौँ। उनीहरू सो सिस्टममा डिब्बाभित्र पसेको हुन्छ, अन्तमा उनीहरूको प्रिचिङै त्यसलाई मोनोथोनस हुन्छ प्रिय। एउटा फेसमा यस्तो यस्तो कहिले पनि हुँदैन। उनीहरूले सोच्छन् पवित्र आत्माभन्दा हामी बाठो, अनि उनीहरूको त्यो सोचाइले चाहिँ के गर्छन्, हामी यीशुलाई पनि पवित्र आत्माले मेरो गोजीमा हाल्नु सक्छौँ सोच्छ, तर त्यो पनि गलत हो प्रिय। त्यही कारणले गर्दा हामीलाई जीवित प्रिचिङ चाहिएको छ, जिउँदो। अनि त्यही कारणले गर्दा यदि हाम्रो यो मरेको प्रिचिङ छ भने बाइबलले भन्छ पश्चाताप गर त्यो मरेको प्रिचिङबाट। यदि हामी मरेको गीत गाउँछौँ भने पश्चाताप गर, यदि मरेको सेवकाई गर्छौँ भने पश्चाताप गर, मरेको सम्बन्ध राख्छौँ भने पश्चाताप गर। पश्चाताप भनेको के हो? रुनु होइन, गिल्ला गर्नु होइन, मन परिवर्तन गरेर जीवितमा हो। अनि प्रभु येशू भन्यो, म मरेको परमेश्वर होइन, मरेको म जीवितहरूको लागि परमेश्वर हो। It's a God of living. येशू ख्रिस्टलाई मार्यो, म विश्वास गर्छु, तर येशूलाई मृत्युले पनि रोक्न येशू ख्रिस्ट जीवित हुनुभयो। अनि त्यही कारणले येशू ख्रिस्टले मरेको काम मन पराउनुहुन्न। जुन काम शरीरबाट निक्लिन्छ, जुन काम मान्छेको बुद्धिले निक्लिन्छ, जुन काम आफ्नो योजनाबाट जन्माउँछ प्रिय, त्यो मरेको काम। म त्यो काम गर्नु चाहन्न प्रिय। धेरैचोटि मानिसले भेटी दिँदाखेरि मरेको भेटी चढाउँछ। मरेको भेटी चाहिँ के हो? कुनै उद्देश्य हुँदैन त्यो मरेको भेटीमा। तपाईँले सुन्नु भएको छ, बाइबलमा भन्छ सङ्कल्प गरेर दिनु अरे। सङ्कल्प गर्यो भने के हो? जतातता होइन। सङ्कल्प गर्ने मान्छेले चाहिँ हृदयमा पवित्र आत्मालाई सोधेर के को लागि भेटी छर्छ। एउटा टी सर्टमा मैले भेटाएको थियो, यसो लेखेको थियो, राम्रो केटी स्वर्गीय जान्छ अरे, नराम्रो केटी जताततै जान्छ अरे। अनि त्यसै कारण हाम्रो हृदयमा सङ्कल्प छैन प्रिय, हाम्रो भेटी पनि जताततै जान्छ। हाम्रो कुनै कोही बेला 2 महिना यता, 6 महिना ऊ पर, 3 महिना ऊ पर, फेरि 2 साल फेरि पैसा छैन ग्याप, त्यहाँदेखि फेरि 3 सालपट्टि फेरि जाग्छ, फेरि यहाँ फ्यासक्कै, फेरि त्यहाँ फ्यासक्कै, फेरि बन्द। अह प्रिय, म भन्छु, यदि हाम्रो सङ्कल्प बिना, पवित्र आत्माको अगुवाई बिना हामीले भेटी चढाएको छैनौँ भने म तपाईँलाई भन्न चाहन्छु, त्यो भेटी मरेको भेटी हुन्छ। हामीले पश्चाताप गर्नुपर्छ। त्यो भेटी अनन्या र सफेराको जस्तो भेटी हुन्छ, त्यो भेटी कैनले चढाएको जस्तो भेटी हुन्छ, हाबेलको जस्तो भेटी बन्दै हुँदैन। किनभने भेटी पनि एउटा आराधना हो। Got it? भेटी पनि एउटा वर्सिप हो प्रिय, वर्सिप। जब तपाईँ वर्सिप गर्नुहुन्छ, के गर्नुहुन्छ? तपाईँले आफ्नो पत्नीलाई तपाईँले अब भनौँ भने माया गर्नु चाहनुहुन्छ भने तपाईँले थर्ड क्लास सामान ल्याउनुहुन्न, राम्रो सामान ल्याउनुहुन्छ प्रिय, राम्रो सामान। म मेरो छोरो, मेरो पत्नी, अब भनौँ भने अब या मेरो आफ्नो को मान्छेलाई म गिफ्ट दिँदाखेरि म कहिले पनि त्यो बाङ्गे बजार जाँदिनँ प्रिय, बुझ्नुभयो? त्यहाँ चाहिँ त्यो I am a disco dancer, हमने प्यार किया मैंने प्यार किया भनेर लेखेको त्यो टी सर्टहरू, त्यो कुरा म बन्दै किन्दिनँ। म ब्रान्डमा जान्छु, किनभने त्यो पनि एउटा औकात हो प्रिय। त्यसरी नै प्रिय म भन्न चाहन्छु, हामी भेटी दिँदा पनि, दशांश दिँदा पनि, पार्टनरसिपको भेटी लगाउँदा पनि एउटा भित्री हृदयमा एउटा रेभरेन्स, आदर अनुसार दिनुपर्छ। अनि त्यो चाहिँ प्रिय हाम्रो मरेको भेटी हुँदैन, जीवित भेटी हुन्छ। अनि जीवित भेटी चाहिँ के हुन्छ प्रिय? जहिले पनि के हुन्छ? उम्रिन्छ। 30 गुणा, 60 गुणा, 100 गुणा, हजारौँ गुणा पनि उम्रिन्छ प्रिय। वाउ। एकचोटिको म घटना बताउँछु। 2 दिनको सम्मेलन थियो, यो चर्चमा घटेको, यो मण्डलीको बिचमा होइन, पास्टरको सम्मेलन थियो। म घरमा बसी बसी म वचन प्रिपेयर गरिरहेको थिएँ। पवित्र आत्मा मसँग बोल्नुभयो। त्यत्रो पास्टर मध्येमा एउटा पास्टर मलाई देखाउनु भयो, सम्मेलन सुरु हुनु अगाडि नै भेटी उठाएर यसलाई भेटी दे भनेर सुरु भयो। होइन, त्यो मैले कहिल्यै गरेको थिएन प्रिय जिन्दगीमा। अब सम्मेलन आज सुरु हुँदैछ, पास्टर सम्मेलन, त्यो पनि पास्टर अगुवाहरूको सम्मेलन। अनि वर्सिप त गर्नु पर्यो होइन, वचन त दिनु पर्यो, अन्तिममा पो भेटीको कुरा गर्नु पर्यो। तर प्रिय पवित्र आत्मा मलाई यस्तो भन्नुभयो, त्यो वचन पहिला, यो सम्मेलन अहिले सुरु हुँदैछ भने अहिले पहिला भेटी उठाएर यसलाई दे भन्नुभयो। त्यहाँदेखि मैले पवित्र आत्माको आवाज सुनेर हामी सबैजनाले भेटी उठाएर उसलाई दियो प्रिय। नेक्स्ट डे तपाईँलाई थाहा छ, यही पुलपिटमा प्रिय म तपाईँलाई भन्नु, पहिलोचोटि एकजना व्यक्ति, त्यही व्यक्ति आएर मलाई 50,000को बुङ यहीँ दिएको प्रिय, क्यास दिएको यहीँ आएर म प्रचार गरेँ, पश्चाताएर दिएको यहीँ।
मैले भन्नु चाहेको कुरा चाहिँ के छ भने, जब हामी आत्माबाट भेटी दिन्छौँ नि, हाम्रो फसल 100% स्योर छ। तर हामी जब देखाउनु दिन्छौँ, जब हाम्रो नाम होस्, त्यो फ्यानमा दलबहादुर राई, त्यो के अरे त्यो साउन्ड बक्समा धनबहादुर तामाङ भनेर दिन्छौँ, त्यो इँटामा पनि नाम, त्यहाँदेखि त्यो इनाम हुँदैन प्रिय। दाहिने हातले दिएको देब्रे हातलाई थाहा नहोस्। भेटी दिएको फेसबुकमा लेख्छ, अहिले मैले यति दियो भने फेसबुकको कमेन्ट्समा पनि लेख्छ, यति भेटी दियो, यति उयो गर्यो भनेर। वास्तवमा कसलाई सुनाएको प्रिय त्यो? त्यसको मतलब जब हामी फेसबुकमा कमेन्ट्स खोज्छौँ यति भेटी दियो भने डेफिनेटली हामी मान्छेबाट हामीले खोजेको प्रिय हामीले प्रशंसा। अनि प्रभु येशूले भन्छ त्यसो भए तैँले इनाम पाइसकिस्, त्यो प्रशंसै हो, गयो त्यो, मबाट छैन इनाम। प्रिय, बुद्धिमान अनुसार हामी जिउनुपर्छ भित्रबाट। भेटी कहिले पनि देखाउन दिनु हुँदैन हामीले। भेटी वास्तवमा साँचो आराधना गरेर दिनुपर्छ। यदि म भाइ बहिनीलाई दिन्छु पैसा या भाइ सागरलाई दिन्छु पैसा, त्यो पैसा वास्तवमा मैले यिनीहरूलाई दिएको होइन, येशूलाई दिएको प्रिय, किन यिनीहरू पनि येशूको शरीर हो। अनि त्यो कारणले भेटी दिँदा पनि हामीले गम्भीरतामा हामी दिनुपर्छ। त्यो चाहिँ एउटा गहिराईको कुरा हो प्रिय, याद गर्नुहोस्। कतिजनाले जिन्दगी पनि एउटा मरेको जिन्दगी व्यतीत गरिरहेछ। उनीहरूको जिन्दगी के हुन्छ भने बिहान उठ्छ, नास्ता खान्छ, गयो काममा, 12 बजे खाना खायो, बेलुका आयो, खाना खायो, सुत्यो। फेरि बिहान उठ्यो, गयो, काम गर्यो, बेलुका आयो, सुत्यो। अनि बिहा गर्यो, दुईटा नानी जन्मायो, त्यहाँदेखि आयो, सुत्यो। लास्टमा महिनाको स्यालेरी पाउँछ प्रिय, अलिअलि सपिङ गर्यो, फिनिस। त्यतिकै उनीहरू 50 वर्ष 60 वर्ष पुग्छ। त्यसलाई जिन्दगी भन्दैन, त्यसलाई बाँचेको भन्छ प्रिय। तर जिन्दगी चाहिँ के हो? हामी प्रार्थना गरेर भन्नुपर्छ, प्रभु येशू म तपाईँको लागि के गरौँ, तपाईँको इच्छा के छ भन्नुहोस् त, म गर्छु। बोलौँ, म बोल्छु, दिउँ, म दिन्छु। यो हात तपाईँको, हिँडौँ, यो खुट्टा तपाईँको म हिँड्छु, हेरौँ, यो आँखा तपाईँको म हेर्छु, सुनौँ, यो कान तपाईँको सुन्छु, सोचौँ, यो मन तपाईँको म सोच्छु। जब त्यो गर्छौँ नि प्रिय, जिन्दगी के हुन्छ भने हामी बाँचेको हुन्छ, होइन हामी जिएको हुन्छौँ। आज नेपालमा धेरै मान्छेले एउटै कुरा छ, अहिलेको टिनेजलाई हेर्नुपर्छ, मुखमा म विदेश जान्छु, खालि विदेश जान्छु। अफकोर्स कतिजनालाई प्रभु येशूले भन्नुभएको होला जा विदेश, तर मलाई शङ्का लाग्छ सबैलाई प्रभु येशूले भन्दैन विदेश जा भनेर। प्रिय, क्लास 10 सम्म पढ्नु सक्दैन विदेश जानु अरे प्रिय। उनीहरूले सोच्दैन, उनीहरूले सोच्छन् मेरो जिन्दगी चाहिँ कतारमा गएर बन्छ, मेरो जिन्दगी मलेसियामा गएर बन्छ, मेरो जिन्दगी दुबईमा गएर बन्छ। तर म तपाईँलाई भन्न चाहन्छु, क्रिस्चियनहरू स्पेसली उनीहरूले परमेश्वरको उपस्थितिमा सोध्नुपर्छ, प्रभु येशू मलाई किन बनाउनु भयो भन्नुहोस् भनेर। तपाईँले जे भन्नुहुन्छ म त्यो गर्छु। जब त्यो अनुसार गऱ्यो भने मात्र प्रिय हाम्रो जिन्दगी जिउँदो हुन्छ, नत्र त हाम्रो जीवनबाट मरेको काम निक्लिन्छ प्रिय। सम्बन्ध धेरै नेपालीहरू छन् प्रिय, उनीहरू मुटुहरूले दुखाउँछ, होस् अरूले के भन्छ भनेर सम्बन्ध, यस्तो सम्बन्ध गाँस्छन्, त्यो सम्बन्धले उनीहरूलाई स्वतन्त्रतामा होइन बन्धनमा बाँधिरहेको हुन्छ। सुन्नुहोस्, जुन सम्बन्धमा तपाईँ फस्टाउनुहुन्न, जुन सम्बन्धमा तपाईँ धार्मिकताको बाटोमा हिँड्नुहुन्न, जुन सम्बन्धले तपाईँलाई के अरे समृद्धि गराउँदैन, जुन सम्बन्धले तपाईँलाई येशूको उपस्थितिमा लाँदैन, त्यो सम्बन्धलाई रोक्नुहोस् अहिले। किनभने त्यो सम्बन्ध परमेश्वरबाट होइन, त्यो सम्बन्ध मरेको सम्बन्ध हो। परमेश्वरबाट आएको सम्बन्ध चाहिँ जीवित सम्बन्ध हुन्छ। त्यो सम्बन्धले तपाईँलाई येशू जस्तो पार्छ, त्यो सम्बन्धले तपाईँलाई झन् अभिषेकमा डराउँछ, त्यो सम्बन्धले तपाईँलाई धनी बनाउँदै लान्छ प्रिय। त्यो सम्बन्ध गरौँ प्रिय। अब्राहम र सारा हतारिन्छ नानी जन्माउनुको लागि। अनि साराले भन्छन् अब्राहमलाई, हाम्रो नोकरानीसँग तपाईँ सहवास गर्नुहोस् न, बाउ त एउटै हुन्छ, आमाको अर्को हुन्छ त, त्योबाट जन्म्यो भने छोरा हाम्रै हो भन्छ। अब्राहमले त्यो सल्लाह मानेर आफ्नो नोकरानीसँग सहवास जब गर्छिन्, नानी त जन्मिनु परै जाओस्, जब त्यो नोकरानीको पेटमा जब कोखमा जब बच्चा आउँछ नि, आफ्नो मालकिनलाई त्यो हागारले हेला गरेर हेर्नु, हेलाको नजरले हेर्नु थाल्छिन् प्रिय, सानो दर्जामा हेर्नु थाल्छिन् प्रिय।
नानी त जन्मिनु परै जाओस्, नानी कोखमा आउने बित्तिकै अब्राहम र साराको बिचमा झगडा हुन्छ, घरमा अँध्यारो छाउँछ, टेन्सन छाइन्छ प्रिय। किनभने तिनीहरूले त्यो जिन्दगी अब्राहम र साराले परमेश्वरको बाचालाई रोकेन, उपस्थितिमा रोकेन, आफ्नै कोसिस गर्यो, अन्तमा त्यो भयो प्रिय। त्यति मात्र होइन प्रिय, त्यो सानो त्यो नोकरले आफ्नो मालकिनलाई हेला गर्दा कस्तो चाहिँ भयो होला त्यो सिनेरियो सोच्नुहोस्। अन्तमा जब साराको कोखमा जब इसाक जन्मिन्छ, बाइबल पढ्नु तपाईँले पाउनुहुन्छ, इसाकलाई हेपेको इस्माइलले तपाईँले पाउनुहुन्छ। अन्तमा साराले भन्छ, यसलाई लैजा, यो जुन चाहिँ यो बन्धनबाट जन्मेको यो छोरा मेरो परमेश्वरको बाचाबाट जन्मेको छोरासँग उत्तराधिकारी बन्नु सक्दैन। अनि अब्राहमले भन्छ, यसको आमालाई यसलाई लैजा भन्छ, टाढो लानुहोस्, यो सँगै बस्न सक्दैन। त्यसरी नै प्रिय याद गर्नुहोस्, अब्राहमलाई परमेश्वरले बोलाउँदा उसले लुतलाई पनि बोलाउँछ। सुन्नुहोस्, अब्राहमसँग लागेको कारणले गर्दा लुत पनि धनी हुन्छ, किनभने अभिषेक जनसँग तपाईँ लाग्नुभयो भने तपाईँ नै अभिषेक बन्नुहुन्छ, उसको अभिषेकले तपाईँ पनि धनी बन्नुहुन्छ। तर प्रिय याद गर्नुहोस्, अब्राहम र लुतसँग हुँदाखेरि अब्राहम र लुतको गोठालाको जहिले पनि झगडा हुन्थ्यो। तर जब लुतलाई परमेश्वरले भन्नुभयो निकाल, तब अब्राहमलाई झन् आशिष दिनुभयो। प्रिय, हामी नेपाली जाति हो, हामीलाई सम्बन्ध चाहिन्छ, छिमेकीमा सम्बन्ध चाहिन्छ, सेवकाईमा सम्बन्ध चाहिन्छ प्रिय, हाम्रो जागिरमा सम्बन्ध चाहिन्छ। तर सबै सम्बन्ध परमेश्वरबाट होइन, सबै सम्बन्ध परमेश्वरबाट होइन प्रिय। जुन सम्बन्धले हामीलाई बाँध्छन्, जुन सम्बन्धले हामीलाई म्यानिपुलेट गर्छ, जुन सम्बन्धले हामीलाई बन्धनमा पार्छ, जुन सम्बन्धले हामीलाई यस्तो गर्नु लगाउँछ जुन कुरा चाहिँ परमेश्वरले हामीलाई गर्नु भनेको छैन, त्यो सम्बन्ध परमेश्वरबाट होइन। स्टप it, म भन्छु, पश्चाताप गर्नुपर्छ हामीले। याद गरौँ प्रिय। नेक्स्ट कुरा म तपाईँलाई भन्न चाहन्छु, कतिजना छन् उनीहरू सेवकाईमा अहिले तडपिरहेको छ, प्रभु येशूले मलाई चलाउँदैन, प्रार्थना गरे तापनि पैसै आउँदैन, पैसै छैन। म तिनीहरूले एउटै कुरा भन्न चाहन्छु, त्यसको मतलब सबै सेवकाई प्रभु येशूबाट होइन भन्दिनँ, राम्रो सेवकाईहरू छन् संसारभरि, प्रभु येशूबाटै हो त्यो सेवकाई, म मान्छु। तर कतिवटा यस्तो सेवकाईहरू छन् प्रिय, त्यो सेवकाई उनीहरूले आफ्नै विचारले सुरु गरेको प्रिय, अरूको देखेर, फल्नाले देख्यो गर्यो म पनि गर्ने, फल्नाले बाइबल स्कुल खोल्यो म पनि खोल्ने, फल्नाले चर्च खोल्यो म पनि खोल्ने, फल्नाले कोनी के गर्यो म पनि गर्ने, फल्नाले कोनी अनाथहरू पाल्दैछ हामी पनि पाल्ने। त्यसको मतलब सबै अनाथ पाल्नेहरू चाहिँ नराम्रो होइन, सत्य पनि छ प्रिय, साँचो पनि छ। हिब्रूको पुस्तकमा छ प्रिय, के भन्छ भने सुन्नुहोस्, येशू ख्रिस्ट नै हाम्रो विश्वासको सुरु पनि गर्ने अन्त पनि गर्ने। अनि म तपाईँलाई भन्न चाहन्छु, यदि सेवकाई हामी आफ्नै बानी, हामी आफ्नै योजनाबाट सुरु गरेको छौँ भने तपाईँ आफैले नै पुरा पनि गर्नु पर्यो। येशू ख्रिस्टले आशिष दिनुहुन्न, किनभने येशूले सुरु गरेको होइन, येशूले सुरु गरेको हो, येशूले अन्त पनि गर्छ प्रिय। अनि यो सबै थोकबाट हामी पश्चाताप गर्नुपर्छ जुन कुरा चाहिँ परमेश्वरबाट होइन प्रिय। सम्बन्ध भयो, सेवकाई भयो प्रिय, या विवाह भयो। जवान जवानीहरू प्रिय, स्पेसली हामी केटीको लागि बढी तडपिन्छौँ। एकचोटि हाम्रो मुटुले त्यो केटी छान्यो भने पागल चाहिँ हामी पछि गइरहेको हुन्छ प्रिय। पवित्र आत्माले भन्छ त्यो केटी तेरो लागि होइन, पवित्र आत्माले भन्छ त्यो केटा तेरो लागि होइन, तर हामी चाहिँ एकदम जिद्दी भएर नै मलाई त्यही केटी चाहिन्छ भनेर जिद्दी गरिरहेको हुन्छ। एउटा परिवारमा जेठा छोराले विवाह गर्नु खोज्दाखेरि बहिनी र आत्मा, बहिनी र उसको आमामा अगुवाई भएछ, त्यो केटी चाहिँ परमप्रभुबाट होइन भनेर। छोरो भनेछ, त्यो केटी चाहिँ परमप्रभुबाट होइन है, म त बुहारी बनाउनु हुन्न भनेर। अनि बहिनी चाहिँले पनि भनेछिन्, दादा नगरौँ है, त्यो भाउजू बनाउने उयो छैन, मेरो आत्मामा त अगुवाई भएन। अनि दाजु चाहिँले अगुवाई न सगुवाई, म त गर्ने गर्ने भन्छ। अनि त्यो प्रकारको विवाह चाहिँ वास्तवमा मरेको विवाह हुन्छ प्रिय, मरेको विवाह। टुप्पीबाट धुवाँ निक्लिन्छ प्रिय, धुवाँ निक्लिन्छ। आदमको करङबाट हावा निक्ले प्रिय। त्यसरी नै आजकलको जमानामा धेरै मान्छेहरू छ जबरजस्ती करङ बनाउनु खोज्छ प्रिय, हाल्नु खोज्छ। अनि त्यस्तो करङले तपाईँलाई जहिले पनि बिजाएको बिजाएकै गर्छ। त्यो विवाहले तपाईँलाई जिन हराम गरिदिन्छ प्रिय, जिन हराम हुन्छ। घरमा आउनु मन लाग्दैन प्रिय। कहिले पत्नी सुत्छन् तब म पत्नी घर जब घरबाट बाहिर निक्लिन्छ तब मात्रै घर, त्यस्तो एटिट्युड हुन्छ। किनभने त्यो विवाह परमप्रभुले बनाएको हुँदैन प्रिय। जो शरीरबाट गरेको कुराहरू चाहिँ जहिले पनि राम्रो हुँदैन प्रिय। हामी जे पनि हामी आत्मिक हौँ, हामी नयाँ सृष्टि हौँ। अनि त्यो माथि झन् पवित्र आत्मा थपिदिनु भएको छ परमेश्वरले, येशूले। किन? ताकि हामी आत्मामा झनै ज्यादै संवेदनशील भएर जिउन सकौँ। अनि हरेक निर्णय हामी केमा पवित्र आत्माको अगुवाईमा लिउँ भनेर प्रिय। कतिले फेरि शरीरको शक्तिमा विश्वास जगाउनु खोज्छ, मेरो विश्वास छ, विश्वास छ भन्छ। कोरियामा तपाईँलाई थाहा छ, दुईजना दिदी बहिनीहरू, पत्रुस त पानीमा हिँड्यो, अनि हामी पनि त्यो बगेको खोलामा हिँड्यौँ भने हिँड्नु थालेछ प्रिय, दुईजना बगाएर मऱ्यो प्रिय। अनि र सोच्छन् विश्वास पनि म शरीरबाट निकाल्न सक्छ। त्यो योगा गरेर फु गरेर त्यो विश्वास निकाल्न सक्दैन तपाईँले, त्यो योगा गरेर जस्तै। त्यो विश्वास पनि येशूबाट जन्मिनुपर्छ प्रिय। सोच्छु आजसम्म म तपाईँलाई भन्न चाहन्छु, न मैले विवाहमा बाँकीमा गरेँ, आज न म मेरो पत्नी 1 रुपियाँ बाँकीमा छ, न यो सेवकाई 1 रुपियाँ बाँकीमा छ, न यो मण्डली 1 रुपियाँ ऋणमा छ प्रिय। आजसम्म एभ्रिथिङ हामीले क्यास पे गरिसकेको छौँ। एक जमानामा हामीलाई महिनामा 24,000ले पुग्थ्यो प्रिय, अहिले कहाँ पुगेको छ प्रिय? हामीलाई सालमा मल्टी मिलियन चाहिएको हुन्छ पैसा, तर प्रिय एकचोटि पनि हामी बाँकीमा छैनौँ। किन तपाईँलाई थाहा छ? किन यो सेवकाई प्रिय यीशुको विश्वासले चल्छ, हाम्रो विश्वासले चल्दैन। अनि यो सेवकाईमा जे हामी चाहन्छौँ होइन, तर जे येशूले चाहनुहुन्छ त्यो मात्र हामी गर्छौँ। अनि त्यो कारणले गर्दाखेरि हामीलाई यो सेवकाई चलाउनु टुप्पीबाट धुवा निक्लेको छैन, सजिलो छ यो सेवकाई चलाउनु। किनभने यो सेवकाई मेरो होइन, मैले बाठो भएर खोलेको होइन, यो आइजिएम सेवकाई मैले आफ्नो योजनाले खोलेको होइन, 19 वर्षपछि खोलेको यो सेवकाई। यदि आजसम्म 2016सम्म पनि येशूले नखोल भनेको भए म खोल्थेन, तर 2010मा प्रभु येशू बोल्नुभयो जनवरीको महिनामा, अब तेरो खुट्टामा उभिने दिन आयो, खोल स्यामुएल इम्प्याक्ट जेनेरेसन्स मिनिस्ट्रिज। जब उहाँले भन्नुभयो, त्यहाँदेखि जब खोले यो सेवकाई 2.5 वर्षमा अन्तर्राष्ट्रिय भयो प्रिय। जुन काम प्रभु येशूले सुरु गर्नुहुन्छ त्यो काममा मात्र प्रभु येशूले आशिष पनि दिनुहुन्छ। जुन सम्बन्ध प्रभु येशूले ल्याउनु भएको छ त्यो सम्बन्धमा मात्र प्रभु येशूले आशिष दिनुहुन्छ। जुन प्रभु योजना र व्यवसाय बिजनेस प्रभु येशूले खोल भन्नुभएको छ त्यो बिजनेसमा मात्र प्रभु येशूले आशिष दिनुहुन्छ प्रिय। अन्तमा म तपाईँलाई भन्न चाहन्छु, व्यवस्थाबाट 10 आज्ञा मानेको धार्मिकता परमेश्वरले बन्दै मन पराउनुहुन्न। गलाती 2:21 भन्छ, यदि व्यवस्थाले मान्छे धर्मी ठहरेको भए ख्रिस्ट येशू व्यर्थमा मर्नुभयो। त्यही कारणले व्यवस्थाको हामी अहङ्कार नगरौँ। म चोर्दिनँ, म ढाँट्दिनँ, म व्यभिचार गर्दिनँ, म यो यो गर्दिनँ भनेर हामी अहङ्कार नगरौँ। हामी एउटै कुरामा हामी अहङ्कार, हामी गर्व गर्नुपर्छ, येशूभित्र म छु, येशूको कारणले म पवित्र छु, धर्मी छु। अन्तमा म तपाईँलाई भन्न चाहन्छु, कतिजना अनुग्रह र व्यवस्थामा क्ल्यास हुन्छ। अनुग्रह अनुग्रह मात्र भनेर हुँदैन, व्यवस्था पनि चाहिन्छ, किनभने मान्छे छाडा हुन्छ। एउटा प्रश्न म तपाईँलाई भन्न चाहन्छु, के मरेको मान्छेलाई व्यवस्था दिनु उचित हुन्छ? जिउँदोलाई पनि दिनुपर्छ त। हामी त यीशुसँग मरिसकेको छौँ त प्रिय। You got it now? हामी येशूसँग मरिसकेको छौँ। के तपाईँ मरेको लासलाई व्यवस्था ठोक्न सक्नुहुन्छ? ओइ नचोर, ओइ व्यभिचार नगर भनेर। तपाईँलाई थाहा छ यो मरेको लास हो, यसलाई व्यवस्था ठोक्यो भने केही हुँदैन, यसले त्यो गर्दै गर्दैन। त्यसै हामी सबैजना जो अनुग्रहभित्र छौँ, हामी ख्रिस्टसँग मरेको छौँ, हामी येशूसँग गाडेको छौँ, येशूसँग बौरी उठेको छौँ र येशूसँग हामी जीवित भएको छौँ अहिले पिताको दाहिने हात। अनि त्यही कारणले गर्दाखेरि हरेक कुरामा येशूलाई हामी उचालौँ प्रिय। अन्तमा म तपाईँलाई भन्न चाहन्छु, रोमी 9:1 अनुसार हेरौँ, पावलले के भन्छ भने, पवित्र आत्माले मेरो विवेकमा गवाई दिन्छ कि मैले जे भने सत्य भने। पवित्र आत्माले र मेरो विवेकमा गवाई दिन्छ मैले जे गरेँ ठिक गरेँ। त्यसको मतलब जे कुरा गर्नुहुन्छ नि तपाईँ कन्फर्म हुनुहोस् आत्मामा, हो यो परमप्रभुबाट हो भनेर। पहिलो कोरिन्थी 3 अध्यायमा तपाईँले पाउनुहुन्छ, हामी हरेकको काम भोलि पर्सि जल्छ अरे स्वर्गीयमा। हामी हरेकको काम स्वर्गीयमा जल्छ अरे प्रिय। आगोले जलाउँछ अरे, डराउँछ अरे। जुन काम चाहिँ प्रिय प्रभु येशूले जलाउँदाखेरि जल्दैन नि, त्यसको इनाम पाउँछ अरे प्रिय। हाम्रो आत्मा जल्दैन प्रिय, किन हामी आत्मा त अनुग्रहले पाएको हाम्रो उद्धार त। तर हामीले जुन चाहिँ गरेको हुन्छ नि काम येशूको लागि संसारमा, त्यो काम आगोले जान्छ प्रिय। पास्टर जोसेफ प्रिन्स भन्नुहुन्छ प्रिय, मलाई पुरा हाँस उठ्छ। त्यो अन्तिम दिनमा धेरै क्रिस्चियनहरू हुन्छ अरे प्रिय, त्यहाँ पास्टरहरू हुन्छ अरे, लिडर हुन्छ अरे। अनि येशू ख्रिस्टले मिसिन लिएर आउँछ अरे, जलाउने मिसिन, बु गरेर जल्छ अरे प्रिय। अनि कतिको त सबै जल्छ अरे प्रिय, अन्डरवेयर मात्रै रहन्छ अरे प्रिय।
अनि भन्नु चाहेको कुरा चाहिँ के छ भने, हामी 80 वर्ष हामीले यो गऱ्यो यीशुको लागि, 80 वर्ष यो गऱ्यो यीशुको लागि, 80 वर्षसम्म यो, 50 वर्ष यो गऱ्यो, भरे माथि जल्यो भने के फाइदा प्रिय? ठुलो घाटा हुन्छ प्रिय, ठुलो घाटा। त्यो पनि अनन्तकालको लागि घाटा हुन्छ प्रिय। अनन्तकालको लागि घाटा हुनुको लागि कस्तो डेन्जर कुरा हो। त्यही कारणले गर्दा आत्माबाट जन्मेको कुरा गरौँ, हामी नहतार्यौँ, उहाँको उपस्थितिमा बसौँ। झन् अहिले नयाँ नियममा त हाम्रो प्रार्थना के हुन्छ? बाइबल पढ्नु, मनन गर्नु, बाइबलको वचन घोषणा गर्नु, धन्यवाद दिनु, स्तुति प्रशंसा गर्नु, आराधना गर्नु, अनि उहाँको आवाजलाई मात्रै सुन्नु, के गर्नुपर्ने प्रभु भन्नु भने। That's all. जब उहाँले भन्नुहुन्छ नि, बाटो खोलेको खोलेकै खोलेको खोलेको हुन्छ प्रिय। येशूलाई महिमा। यो वचनबाट आशिष दिएको हुन्। अनि हामी साँच्ची नै मरेको कामबाट पश्चाताप गर्नुपर्छ, किनभने यो मरेको कामले फाइदा हुँदैन। जुन कुरा पवित्र आत्मा बिना, पवित्र आत्माको अगुवाईमा जुन चाहिँ हामी गर्छौँ नि प्रिय, त्यो सबै काम मरेको हो। त्यसबाट हामी पश्चाताप गर्नुपर्छ प्रिय। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ। जय मसीह। म विश्वास गर्छु अनि आशा गर्छु वचनले तपाईँ निश्चय नै आशिषित बन्नुभयो भनेर। प्रिय, हाम्रो सेवकाईबाट उत्पन्न भएको वचनले तपाईँको जीवनलाई छुएको छ, तपाईँको जीवनलाई परिवर्तन गरेको छ र तपाईँको जीवनलाई नेक्स्ट लेभल लगेको छ भने म तपाईँलाई आग्रह गर्न चाहन्छु, यदि परमेश्वर प्रभु पिताले तपाईँलाई हृदयमा अगुवाई गर्दैछ कि यो सेवकाई, आइजिएम सेवकाईसँग मिलेर म पनि संसारमा के गर्न चाहन्छु भनेर तपाईँको हृदयमा इच्छा छ भने म तपाईँलाई हृदयबाट स्वागत गर्न चाहन्छु। तपाईँले हामीसँग पार्टनरसिप गर्न सक्नुहुन्छ। पार्टनरसिप स्पोन्सर होइन, पार्टनरसिप जस्ट 2-3 महिनाको सहयोग होइन, पार्टनरसिप प्रिय करारको सम्बन्ध हो कि हामी सँगसँगै मिलेर जुन दर्शन प्रभु येशूले हामीलाई दिनुभएको छ, त्यो तपाईँसँग मिलेर म पुरा गर्नेछु भनेर। प्रिय, म तपाईँलाई भन्न चाहन्छु, नेपालमा एकजना पास्टर बुवा, पास्टरनी आमा हुनुहुन्छ। उनीहरूको जीवनमा यति ऋण थियो, कति कोसिस गर्दा पनि उनीहरू ऋणबाट बाहिर निक्लिनु सकेको थिएन। उनीहरूले जे पनि कोसिस गर्यो, आफै पास्टर हो, उनीहरू पास्टरनी आमा हो, सेवकाई गर्ने, तर ऋणको बोझले उनीहरू दबिएको थियो। तर उनीहरूले पार्टनरसिपको विषयमा जान्यो अनि अभिषेक कसरी पाउँछ अनि ठुलो सेवकाईबाट कसरी अनुग्रह बग्छ भनेर थाहा गर्यो। अनि आज उनीहरूले हामीसँग पार्टनरसिप गरेको कारणले गर्दाखेरि उनीहरूले हाम्रो लागि प्रार्थना मात्रै होइन, हरेक महिना उनीहरूले करारको भेटी पठाउन थाल्यो, स्वइच्छा भेटी। अनि जब पठाउँदाखेरि म तपाईँलाई भन्न चाहन्छु, प्रभु येशूले उनीहरूलाई अचम्म रीतिले ऋणबाट अहिले स्वतन्त्र पारेको छ। उनीहरू ऋणमा मात्र, प्रिय, ऋणबाट बाहिर मात्र निक्लेको छैन, तर उनीहरूको सेवकाई र जिन्दगी यति आशिषित भएको छ। पास्टर र पास्टरनीको सम्बन्ध झन् गहिरो प्रेममा बढेको छ। त्यही कारणले म तपाईँलाई भन्न चाहन्छु, जब तपाईँले अभिषेक सेवकाईसँग हात बटाउनुहुन्छ, जब तपाईँले अभिषेक सेवकाईसँग साझेदारी पार्टनरसिप गर्नुहुन्छ प्रार्थनाद्वारा, नेक्स्ट अनि हरेक महिनाको फाइनेन्सद्वारा, म तपाईँलाई भन्न चाहन्छु, ठुलो आशिष तपाईँको जीवनमा बग्छ। अनि म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँ धेरै भिडियोहरू हेर्नु चाहनुहुन्छ, आशिषको भिडियो, जुन भिडियोले तपाईँको जिन्दगीलाई परिवर्तन गर्छ, हाम्रो च्यानल जुन चाहिँ युट्युब च्यानल छ, त्यसमा रातो बटन छ प्रिय, त्यसमा तपाईँले सब्सक्राइब गर्नुहोला। त्यति मात्र होइन, स्क्रिनमा तपाईँले विभिन्न सम्पर्क पाउनुहुन्छ। यदि तपाईँ हामीसँग कन्ट्याक्टमा रहनु चाहनुहुन्छ भने तपाईँले हामीलाई एसएमएस गर्नु सक्नुहुन्छ, इमेल गर्नु सक्नुहुन्छ, हाम्रो अफिसको नम्बरमा फोन गर्नु सक्नुहुन्छ। यहाँसम्म कि प्रिय, तपाईँको लागि भाइबर र वाट्सएपको पनि सुविधा छ। तपाईँले हामीसँग भाइबरबाट पनि सम्पर्क गर्नु सक्नुहुन्छ अनि वाट्सएपबाट पनि। प्रभु येशूले तपाईँको जीवनमा बढी आशिष दिएको हुन्। अनि ख्रीष्ट येशू जुन आशिषित जीवन तपाईँ पाउनु भनेर मर्नुभयो, त्यो सम्पूर्ण जीवन तपाईँको जीवनमा लागेको होस् भन्ने म प्रार्थना छ। यही नै हाम्रो जीवनबाट तपाईँलाई आशिष छ, तपाईँलाई आशिष।